यस सभाका सभापति महोदयज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट नेतृत्व गरेर आउनुभएका अतिथिज्यूहरू, त्यसै गरी आफ्नो व्यस्तता समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर आउनुभएका सम्पूर्ण पत्रकार मित्रज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र ओमेगा इन्टरटेनमेन्टको तर्फबाट धन्यवाद दिन चाहन्छु। हुन त मैले यहाँ धेरै भाषण गरिरहनु पर्ला, किनकि मभन्दा अग्रज अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूले नै तपाईँहरूमाझ भनिसक्नुभयो, आफ्नो भनाइहरू राखिसक्नुभयो। तर मैले चाहिँ छोटो मेरो भनाइ राख्न चाहन्छु। आउँदैछ सम्भावना बोकेर अपार, आउँदैछ सम्भावना बोकेर अपार, गाउँ बस्तीबाट जन्मिनेछ अब मेगा सिने स्टार। त्यसै गरी हामीले नेपालको कुना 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 कब्जाबाट पनि हामीले जसरी भए पनि खोजेर ल्याउँछौँ। त्यो उहाँहरूसँग भएको प्रतिभालाई हामीले प्रस्फुटन गर्नको लागि काठमाडौँ मात्र नभएर देशको कुना कुनाबाट, सहरबाट हामीले ल्याउनेछौँ र एक दिन अवश्य पनि उहाँहरूलाई हामी मौका दिनेछौँ। किनकि यहाँ काठमाडौँमा मात्रै जुन हाम्रो यादव सरले भनिसक्नुभयो, काठमाडौँमा मात्र केन्द्रित भएर धेरै रियालिटी सोहरू भए भनेर भन्नुभएको थियो। हो, अवश्य पनि अब चाहिँ हामीले देशको कुना कुनाबाट खोजेर ल्याउँछौँ। र मैले पत्रकार साथीहरूलाई के भन्न पनि चाहन्छु भने, जसरी तपाईँहरूले यो आज हामीलाई माया गरिदिनु भयो, फेरि फेरि पनि सदा सदा तपाईँहरूको माया र साथ हामी चाहन्छौँ। हुन त यहाँ हाम्रो देशमा निकै नै ठुला ठुला फ्रेन्चाइज प्रोग्राम पनि भइसके, तर म चाहिँ के भन्न चाहन्छु भने फ्रेन्चाइज रियालिटी सोलाई भन्दा नेपालको प्रोडक्टलाई चाहिँ हामीले अझ राम्रो बनाउनुपर्छ भन्ने सोच राखेको छु मैले। हुन त यहाँ फ्रेन्चाइज सोको डाइरेक्टर साहब हुनुहुन्छ, उहाँलाई कतै कतै चित्त पनि दुख्न सक्छ, तर उहाँले पक्कै पनि बुझिसक्नु भएको छ कि र भनिसक्नु पनि भएको छ उहाँले, यस्तो फ्रेन्चाइजले भन्दा हामी प्रायोरिटी चाहिँ नेपालको प्रोडक्टलाई नै हामी दिनेछौँ भनेर भनिसक्नु भएको छ। र म धेरै बोल्न चाहिनँ यो मञ्चमा, किनकि अब हाम्रो लगभग लगभग समय पनि सकिन लागेको छ र तपाईँहरूले पत्रकार मित्रहरूले हाम्रो जजेसहरूलाई केही सोध्न सक्नुहुन्छ भन्दै आजको सभालाई म यहीँ विसर्जन गर्न गई जाँदैछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।